यसमा भनेको हामीलाई फर्स्ट फाइभ टर्म्स निकाल्नु भनेर चाहिँ भनेको छ। जस्तो कुनै पनि अर्थमेटिक प्रोग्रेसनमा चाहिँ, जस्तो कुनै पनि अर्थमेटिक प्रोग्रेसनको फर्स्ट फाइभ कुरा चाहिँ टर्म चाहिँ हामीले निकाल्नु पर्दाखेरि हामीले केही कुरा चाहिँ दिएको हुन्छ। जस्तो नम्बर वानमा के छ त भन्दाखेरि फर्स्ट टर्म दिएको छ हामीलाई। फर्स्ट टर्म भनेको ए इक्वल टु 1 छ। त्यसै गरी कमन डिफरेन्स भनेको कमन डिफरेन्स इक्वल टु 3 छ। अब फर्स्ट टर्म ए छ, कमन डिफरेन्स भनेको अब यसलाई डी भनेर भनौँ। कमन डिफरेन्स 3 हुँदाखेरि हामीले फर्स्ट फाइभ टर्म कसरी निकाल्ने भन्दाखेरि एकदमै सिम्पल छ। हामीले योभन्दा अगाडिको जुन सेक्वेन्स एन्ड सिरिजको ओभरभ्यूमा चाहिँ हामीले यन टर्म निकाल्ने जुन हाम्रो एउटा फर्मुला छ, त्यो फर्मुला युज गरेर चाहिँ हामीले यसको फर्स्ट फाइभ टर्म चाहिँ निकाल्छ यो अर्थमेटिक प्रोग्रेसनको। सो सोलुसन लेखेर हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि हियर लेखेर गिभन क्वेसन चाहिँ लेख्छौँ। यसमा के छ भन्दाखेरि फर्स्ट टर्म छ, first term a equal to 1 छ, common difference equal to 3 छ। अब हामी के गर्छौँ भन्दाखेरि फर्स्ट टर्म लेख्छौँ। फर्स्ट टर्म भनेको तपाईलाई थाहा छँदैछ, यो भनेको T1 हुन्छ। अब योभन्दा अगाडि म के लेख्छु भन्दाखेरि we know भनेर लेख्छु। Nth term Tn equal to a plus n minus 1 d। अब यो त तपाईलाई थाहा छँदैछ। अब यहीबाट चाहिँ हामीले फर्स्ट फाइभ टर्म भनेको first, second, third, fourth and fifth term चाहिँ हामी निकाल्छौँ। त्यसैले फर्स्ट टर्म भनेको नाउ भनेर लेख्छु म। फर्स्ट टर्म भनेको के हुन्छ भन्दाखेरि T1 हुन्छ। अब फर्स्ट टर्म भनेको ए भनेको के छ त भन्दाखेरि हामीलाई दिएको 1 छ, हामी यहाँ 1 लेख्छौँ, प्लस यसमा n भनेको 1 हुन्छ, माइनस 1 d equal to यो भनेको 0 भइहाल्यो, बाँकी बसेको भनेको 1 प्लस 0 इक्वल टु 1 हुन्छ। अब त्यसै गरी हामी भनेको सेकेन्ड टर्म भनेको T2 हुन्छ, इक्वल टु हाम्रो फर्स्ट टर्म भनेको के छ त यो फर्मुला हेर्दाखेरि फर्स्ट टर्म भनेको 1 छ, त्यसै गरी प्लस n minus 1 छ, n भनेको 2 भइहाल्यो, 2 माइनस 1, कमन डिफरेन्स भनेको हामी 3 लेख्छौँ। अब यसमा पनि 3 लेखेर राखौँ, 3 हुन्छ। अब यो भनेको 1 को 1 भइहाल्यो, 2 माइनस 1 भनेको 1 इन्टु 3, यो भनेको 3 इन्टु 1 भनेको 3 भइहाल्यो, प्लस 1 भनेको 4 हुन्छ। त्यसै गरी हामी अब थर्ड टर्मतिर जान्छौँ। T3 equal to a plus भनेको छ, ए भनेको 1 भइहाल्यो, प्लस T3 भनेको छ त हाम्रो यनको भ्यालु 3 राख्नु पर्यो, माइनस 1, कमन डिफरेन्स भनेको 3 छ, equal to 1 plus 3 minus 1 भनेको 2 भइहाल्यो, इन्टु यो भनेको 3, यो भनेको 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, यो 1 जोड्दाखेरि 7 हुन्छ। अब fourth term T4 equal to 1 plus 4 minus 1, common difference 3 छ, 1 प्लस 4 माइनस 1 भनेको 3 भइहाल्यो, इन्टु 3, यो भनेको 3 र 3 मल्टिप्लाई गर्दाखेरि 9 भइहाल्यो, प्लस 1 भनेको 10 हुन्छ। त्यसै गरी फिफ्थ टर्म भनेको T5 भइहाल्यो, equal to 1 plus 5 minus 1 into 3 equal to 1 plus 5 minus 1 भनेको 4 इन्टु 3। अब यो भनेको 4 इन्टु 3 भनेको 12 भइहाल्यो, प्लस 1 भनेको 13 हुन्छ। यसरी हामीले यो first, second, third, fourth, five छ। सो यसरी हामीले भनेको फर्स्ट फाइभ टर्म चाहिँ हामीले यसरी लेख्न सकिन्छ। फाइनली भनेको अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि हेन्स लेख्नुहोस्, the First 5 terms of AP equal to भनेको 1 4 7 10 13 अथवा 10 and 13 भनेर लेख्नुहोस्, यो नै एन्सर हुन्छ। सो यसरी हामीले यो फर्मुला लगाएर चाहिँ फर्स्ट 5 टर्म चाहिँ यसरी निकाल्न सकिन्छ। त्यसै गरी अब हाम्रो अर्को क्वेसन छ नम्बर 2 मा भनेको हामीलाई फर्स्ट टर्म के छ त भन्दाखेरि first term a equal to -2 छ। त्यसै गरी कमन डिफरेन्स भनेको अलि स्पेलिङ मिलिरहेको छैन, कमन डिफरेन्स भनेको इक्वल टु -2 हुन्छ। अब हामी फर्स्ट अफ अल सोलुसन लेख्छौँ, हियर लेखेर के यहाँ दिएको कुराहरू फर्स्टमा लेख्छु। फर्स्ट टर्म भनेको a equal to -2 भइहाल्यो, common difference equal to -2 हुन्छ। अब यति भइसकेपछि अब हामी के लेख्छौँ भन्दाखेरि we know भनेर लेख्छौँ। यन्थ टर्म भनेको Tn equal to a plus n minus 1 d हुन्छ। अब यसमा हामी अब फर्स्टदेखि 5वटा टर्म चाहिँ लेख्छौँ। जस्तो हामी फर्स्टमा चाहिँ किन लेख्दैनौँ भन्दाखेरि यहाँ हामीले अलरेडी फर्स्ट टर्म भनेको चाहिँ दिइराखेको छ, त्यसैले अब यहाँ हामीले फर्स्टदेखि सुरु गरे तापनि हामी यसमा चाहिँ भनेको सेकेन्ड टर्मदेखि सुरु गर्छौँ, किन भन्दाखेरि फर्स्ट हामीलाई दिएको नै छ। सो सेकेन्ड टर्म भनेर नाउ भनेर सुरु गर्न सक्नुहुन्छ। सेकेन्ड टर्म भनेको T2 हुन्छ, ए भनेको -2 भइहाल्यो, प्लस सेकेन्ड भन्न साथ 2 माइनस 1, कमन डिफरेन्स भनेको 3ले सरी 2ले। अब यो भनेको -2 जस्ताको तस्तै, अब यो भनेको -2, अब यो फर्स्ट स्टेपमा म जस्ताको तस्तै लेख्छु भनेको यो 2 माइनस 1 भनेको 1 भइहाल्यो इन्टु -2 हुन्छ। अब यो भनेको -2 जस्ताको तस्तै 1 प्लस 1 माइनस 2 भनेको -2 हुन्छ, इक्वल टु -4 हुन्छ। त्यसै गरी फर्स्ट टर्म सरी सेकेन्ड टर्म निकालिसकेपछि अब हाम्रो भनेको थर्ड टर्मको पालो छ। थर्ड टर्म भनेको T3 हुन्छ। भनेको अब हामीले के लेख्ने भन्दा ए को ठाउँमा जस्ताको तस्तै -2 लेख्छौँ, प्लस n minus 1 भनेको 3 माइनस 1। अब कमन डिफरेन्स भनेको हाम्रो यो 2 लेख्छु, -2 जस्ताको तस्तै प्लस 3 माइनस 1 भनेको 2 भइहाल्यो इन्टु यो -2 भनेको -2 यसरी। अब इक्वल टु -2 जस्ताको तस्तै यो 2ले यो 2लाई मल्टिप्लाई गर्दाखेरि -4 हुन्छ, यो भनेको -6 हुन्छ। थर्ड टर्म चाहिँ हाम्रो -6 भयो। त्यसै गरी भनेको फोर्थ टर्म भनेको T4 -2 जस्ताको तस्तै n minus 1 भनेको 4 minus 1 into -2, common difference -2 जस्ताको तस्तै प्लस यो भनेको 4 माइनस 1 भनेको 3 इन्टु -2 हुन्छ, इक्वल टु -2, 3 र 2 मल्टिप्लाई गर्दाखेरि -6 भइहाल्यो, यो भनेको -8 हुन्छ। अब त्यसै गरी फिफ्थ टर्म भनेको T5 हुन्छ। अब फर्स्ट अफ अल भनेको हामी -2 जस्ताको तस्तै लेख्छौँ यो फर्मुला अनुसार। अब n minus 1 भनेको प्लस n minus भनेको n भनेको 5 भइहाल्यो, -1 d भनेको -2 हुन्छ, -2 प्लस 5 माइनस 1 भनेको 4 भइहाल्यो इन्टु -2, -2 माइनस 8 हुन्छ, यो भनेको -10 हुन्छ। यसरी हामीले फर्स्ट 5 टर्म चाहिँ निकाल्न सकिन्छ। सो लास्टमा हामीले लेख्ने भनेको चाहिँ अलिकति सिस्टमेटिक तरिकाले लेख्नुपर्दा hence the first 5 terms of AP भनेर छ। त्यो भनेको के छ त भन्दाखेरि पहिलो -2 छ, -4, -6, -8 एन्ड -10। अलि गाजङगुजुङ भयो, -10 छ, यो नै हाम्रो एन्सर हो। त्यसै गरी अर्को क्वेसन छ नम्बर 3 मा। फर्स्ट टर्म भनेको a equal to 3/5 छ एन्ड कमन डिफरेन्स भनेको d equal to 1/2 छ। अब यसमा पनि हामीले पहिलाको जस्तै स्टेप्सहरू फलो गर्ने हो। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ र गिभन क्वेसनमा के छ हियर लेखेर लेख्छु। फर्स्ट टर्म भनेको first term a equal to 3/5, त्यसै गरी common difference d equal to 1/2 हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि nth टर्मको फर्मुला हामीलाई थाहा छ। We know nth term equal Tn equal to a plus n minus 1 d हामीलाई थाहा छ। अब यो थाहा भइसकेपछि अब फर्स्ट टर्म त हाम्रो यहाँ आइसकेको छ। अब हामी सेकेन्ड टर्मदेखि सुरु गर्छौँ। सेकेन्ड टर्म भनेको T2 भइहाल्यो। अब ए को ठाउँमा हामी के राख्छौँ भन्दाखेरि 3/5 राख्छौँ प्लस n minus 1 भनेको 2 माइनस 1 d भनेको 1/2 हुन्छ इक्वल टु, अब यसमै सुरु गर्छु म, यतै लेख्छु 3/5 जस्ता तस्तै लेख्छु प्लस 2 माइनस 1 भनेको 1 भइहाल्यो, यो भनेको 1/2 भइहाल्यो। अब यसमा 5 र 2 को एलसिएम भनेको 10 हुन्छ। अब यहाँ भनेको हाम्रो 3लाई हामीले 2 ले मल्टिप्लाई गर्छौँ प्लस 1 इन्टु 5 हुन्छ। अब इक्वल टु भनेको 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, 5 र 1 मल्टिप्लाई गर्दाखेरि 5 हुन्छ, 10 भइहाल्यो, यो भनेको 11/10 रहेछ। यो हाम्रो के भयो त भन्दाखेरि सेकेन्ड टर्म भयो। सेकेन्ड टर्म निकालिसकेपछि अब हामी थर्ड टर्म निकाल्छौँ T3। अब T3 भनेको अब हामी फर्स्ट अफ अल भनेको ए को ठाउँमा 3/5 जस्ता तस्तै राख्छौँ प्लस n minus 1 भनेको n भनेको हाम्रो यहाँ 3 छ, 3 माइनस 1 हुन्छ। कमन डिफरेन्स d भनेको हाम्रो के छ त भन्दाखेरि 1/2 छ, 1/2 छ। अब यो भनेको 3/5 जस्ता तस्तै लेख्छु प्लस 3 माइनस 1 भनेको 2 हुन्छ इन्टु 1/2 जस्ता तस्तै। यसमा के लाइन आइराख्यो यो 2 3/5 जस्ता तस्तै प्लस 3 माइनस 1 भनेको 2 इन्टु 1/2। अब यो 2 2 क्यान्सल हुन्छ भनेको 3/5 प्लस 1 हुन्छ। अब यसमा भनेको 5 एलसिएम आउँछ, 3 को 3 प्लस यो भनेको 5 हुन्छ इक्वल टु 8/5 हुन्छ। अब यो एलसिएम लिने तरिका त तपाईँलाई थाहा छँदैछ हैन। अब हाम्रो थर्ड टर्म भनेको 8/5 रहेछ। थर्ड टर्म पछाडि हाम्रो पालो भनेको अब फोर्थ टर्म भनेको T4 ए प्लस भनेको ए भनेको 3/5 भइहाल्यो प्लस n minus 1 भनेको 4 माइनस 1 इन्टु 1/2, कमन डिफरेन्स भनेको 3/5 प्लस 4 माइनस 1 भनेको 3 भइहाल्यो इन्टु 1/2 हुन्छ, 3/5 प्लस 3/2 हुन्छ। अब यसमा भनेको एलसिएम 5 र 2 को एलसिएम भनेको 10 भइहाल्छ। अब यो 3 अनि त्यसै गरी यसलाई भनेको 2 ले मल्टिप्लाई गर्ने हो। अझ यसलाई बुझ्नको लागि चाहिँ म के लेख्छु भन्दाखेरि 5 इन्टु 2 लेख्छु, 3 इन्टु 2 हुन्छ प्लस 3 इन्टु 5 लेख्छु। यसो गर्दाखेरि चाहिँ अलिकति तपाईँले बुझिन्छ। अब यो भनेको 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो प्लस 3 र 5 मल्टिप्लाई गर्दाखेरि 15 भइहाल्यो। यो भनेको 5 र 2 मल्टिप्लाई गर्दा 10 हुन्छ, 15 र 6 जोड्दाखेरि 21 हुन्छ, 10 हुन्छ। यसरी फोर्थ टर्म निकालिसकेपछि हाम्रो फाइनल टर्म भनेको फिफ्थ टर्म चाहिँ निकाल्नु पर्ने हुन्छ। फिफ्थ टर्म भनेको T5 equal to A plus भनेको ए भनेको 3/5 भइहाल्यो हाम्रो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट टर्म भनेको। अनि त्यसै गरी n minus plus n minus 1 भनेको 5 minus 1 1 by 2, 3/5 जस्ताको तस्तै प्लस 4, 5 माइनस 1 भनेको 4 हुन्छ इन्टु 1 बाई 2 जस्ताको तस्तै। अब यो भनेको 2, 2ले काट्छ यसरी 3/5, यो भनेको 2को जस्ताको तस्तै। अब यसमा 5 कमन आउँछ, कमन भन्दा पनि एलसिएम भनौँ। अनि यसमा भनेको 3को 3 प्लस 2 इन्टु 5 हुन्छ। अब यो भनेको 3को 3 प्लस 10 भइहाल्यो, 5 हुन्छ, यो भनेको 13/5 हुन्छ। यसरी हामीले फिफ्थ टर्म पनि निकालिसकेपछि अब हामी फाइनली के लेख्छौँ भन्दाखेरि हेन्स लेखेर the first 5 terms of AP भनेर लेख्न सक्छौँ। फर्स्ट भनेको हाम्रो 3/5 छ, फर्स्टमा 3/5, सेकेन्डमा भनेको हाम्रो 11/10 छ, त्यसै गरी थर्डमा भनेको हाम्रो 8/5 छ, फोर्थमा भनेको हाम्रो 21/10 छ, एन्ड फाइनली भनेको 13/5 छ। यो नै हाम्रो एन्सर हो। सो यो तरिकाले तपाईँले यो फर्मुला जुन हाम्रो छ यन टर्म निकाल्नुपर्ने फर्मुला, यो फर्मुला युज गरेर तपाईँले जतिवटा टर्म निकाल्नुपर्ने हो त्यो टर्म चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। हामीले यहाँ भनेको फर्स्टदेखि पाँचौँ टर्मसम्म चाहिँ निकाल्नुपर्ने भनेर चाहिँ भनेको क्वेसनमा पाँचवटा टर्म निकालेको छ। यहाँ फर्स्ट टर्म हामीले अलरेडी दिएको हुनाले त्यो फर्स्ट टर्मलाई छोडेर हामीले नेक्स्ट चारवटा टर्मलाई चाहिँ निकालेको छ। सो कहिलेकाहीँ तपाईँले एक्जाममा भनेको 6वटा टर्म, त्यसै गरी 7वटा टर्म भनेर पनि सोध्न सक्छ। क्वेसन जसरी सोधे तापनि तपाईँले यो फर्मुला चाहिँ भुल्नु भएन। यो फर्मुला युज गरेर चाहिँ हामीले जतिवटा टर्म भनेको त्यतिवटा नै निकाल्न सकिन्छ। Thank you.